नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटिवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्म दिने आमालाई मिठा परिकार खुवाएर सम्मानपूर्वक आशीर्वाद थाप्ने परम्परा। सत्ता र प्रतिपक्षको अडानले सहकारी छानबिन अन्यलमा, गृहमन्त्री नै जीबीको बचाउमा बजेट अधिवेशनमा भाँडभैलो हुने निश्चित। गाजापट्टीमा तत्काल स्थायी युद्धविराम गर्न चिनिया राष्ट्रपति सी जिनपिङको आह्वान। राष्ट्रसङ्घका प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिनुपर्ने जिकिर। रुसले राष्ट्रपति जेलेन्स्की सहित 4 वरिष्ठ अधिकारीको हत्या प्रयास गरेको युक्रेनको दावी। रुसी षड्यन्त्र विफल पारेको युक्रेनी सुरक्षा सेवाको दावी। र राजस्थानलाई 20 रनले हराउँदै दिल्ली क्यापिटल आईपीएल क्रिकेटको पाँचौं स्थानमा उक्लिन सफल। आज हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। नेपाली संस्कृतिमा आजको दिन मातातीर्थ औँसीका नामले परिचित छ। दुःख कष्ट खेपेर 9 महिनासम्म कोखमा राख्ने, जन्मिसकेपछि अमृततुल्य दुध र वात्सल्य दिएर हुर्काउने आमाको सम्मानमा यो पर्व मनाइन्छ। छोराछोरीले आज बिहानै उठी स्नान गरी आमालाई मनपर्ने खानेकुरा खुवाउने, लुगाफाटो लगायत उपहार दिने र उनीसँग आशीर्वाद थाप्ने परम्परा छ। आमा नभएकाले भने तर्पण वा श्राद्ध गरेर उनको सम्झना गर्छन्। अरूको ऋण विभिन्न उपायबाट तिर्न सजिलो हुने भए पनि मातृ ऋण अर्थात् दुधको भारा तिर्न साह्रै कठिन हुन्छ भन्ने मान्यता छ। राजधानीको पश्चिमी भेग स्थित चन्द्रागिरी नगरपालिका 6 थानकोट नजिकैको माता तीर्थमा आजको आमाको सम्झना गर्नेको बिहानैदेखि घुइँचो लागेको छ। सहकारी अनियमितता प्रकरणमा छानबिन गर्न विशेष संसदीय समिति बनाउन सत्तारूढ दलले अस्वीकार गरेपछि संसदको बजेट अधिवेशन पनि काँग्रेसले अवरुद्ध गर्ने भएको छ। दलहरूबीच सहमति नहुँदा संसदको वर्षे अधिवेशन अनिश्चितताको भुमरीमा परेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिएपछि सरकारले गत वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। आगामी जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यताका कारण सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते संसदको हिउँदे अधिवेशन आह्वान गरेका छन्। यसलाई मध्यनजर राखेर सभामुख देवराज घिमिरेले मंगलबार संसदमा सहभागी 5 ठूला दलका शीर्ष नेताहरूसँग आफ्नो कार्यकक्षमा छलफल गरेका थिए। तर नेपाली काँग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समिति नबनेसम्म संसद सुचारू गर्न नसकिने आफ्नो अडान दोहोऱ्याएको थियो। लामिछाने नै गृहमन्त्री भइरहे प्रमाण नष्ट हुने भन्दै काँग्रेसले उनीमाथि नैतिकताको प्रश्न समेत उठाएको छ।
सहकारीमा लाखौं बचतकर्ताहरूले करोडौं रुपियाँ, अरबौं रुपियाँ बचत गरे। त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ।
सत्तारूढ दलका नेताले भने काँग्रेसको माग सम्बोधन गर्न नसकिने भन्दै समग्र सहकारीको समस्या हल गर्न भने गठबन्धन सरकार गम्भीर भएको बताएका छन्।
गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
काँग्रेसको अवरोधका कारण संसदको हिउँदे अधिवेशनको अन्तिम 2 महिनासम्म संसदलाई सम्बोधन गर्न नपाएका उपप्रधान तथा गृहमन्त्री लामिछानेले भने सभामुख देवराज घिमिरेलाई पत्र नै लेखेर बर्खे अधिवेशनमा आफूले बोल्न पाउनुपर्ने माग गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको पनि शीर्ष नेताहरूको बैठकमा स्पष्टीकरण दिएका थिए।
कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो। त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला।
सदन सुचारू गर्ने बारेमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस सत्तारूढ दलका शीर्ष नेता तथा प्रमुख सचेतकसँग पटक पटक औपचारिक तथा अनौपचारिक बैठक बसे पनि समाधान निस्कन सकेको छैन। यद्यपि सभामुख देवराज घिमिरेले संसदको बर्खे अधिवेशन बिना अवरोध सुचारू हुनेमा आश्वस्त देखिएका छन्।
आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले यस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
हजारौं सहकारी पीडितलाई न्याय दिनुपर्ने दायित्वको भार सरकारलाई छ, तर सहकारी पीडितलाई न्याय दिन्छु भनेर भन्न भने सरकारले छाडेको छैन। तर प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेका छन्। रवि लामिछानेमाथि छानबिन गर्न संसदीय विशेष छानबिन समिति बनाएको खण्डमा लामिछाने सरकारबाट हट्ने र सरकार गिर्ने भएले पनि प्रचण्ड र ओलीले यसबारे गम्भीरता देखाएका छैनन्, जसका कारण संसदको हिउँदे अधिवेशन झैँ बर्खे अधिवेशन पनि अवरुद्ध भए बजेटको छलफल नै प्रभावित हुन्छ। यससँगै विधेयक पास गर्ने र जनचासोका विषयलाई सम्बोधन गर्ने काममा पनि बाधा पुग्ने निश्चित छ। त्यसकारण यसबारेमा सत्तारूढ दल गम्भीर हुन आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन दिएको समय सीमा सकिएको छ। समय सीमाभित्र विश्वासको मत नलिए वा वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त नगरे प्रदेश प्रमुखलाई या नयाँ सरकार गठनका लागि अगाडि बढ्ने सन्देश प्रवाह भएको छ।
प्रदेशसभाले संकल्प प्रस्ताव मार्फत कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन वा राजीनामा दिन दिएको समयसीमा मंगलबार सकिएको छ। तर मुख्यमन्त्री कार्की भने विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा छन्। नेपाली कंग्रेसले प्रदेशसभा विघटनको सिफारिस नगर्न निर्देशन दिएका कारण कार्की त्यो विकल्पमा नजाने देखिन्छ। तर प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया थाले अदालत जाने उनको तयारी छ। संकल्प प्रस्तावले वैशाख 25 गते भित्रमा विश्वासको मत पनि नलिए या वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखलाई नयाँ सरकार गठनका लागि अघि बढ्न सन्देश प्रवाह गरेको थियो। संविधानको धारा 168 को उपधारा 5 अनुसार कंग्रेस प्रदेशसभा सदस्य कार्की 27 असोज 2080 मा मुख्यमन्त्री बनेका थिए। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीलाई राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका थिए। एमाले सरकारबाट हटेपछि पनि तत्कालीन सत्ता गठबन्धनमा रहेको माओवादी, एकीकृत समाजवादी र जसपाको साथ उनलाई थियो। 21 फागुनमा केन्द्रमा गठबन्धन फेरिएपछि कार्की अल्पमतमा परेका छन्। मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिने गरेमा नयाँ सरकार गठन प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखलाई सन्देश दिन एमाले र माओवादी केन्द्रले प्रदेशसभामा संकल्प प्रस्ताव लगेका थिए। प्रदेशसभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई पत्राचार गरेपछि मुख्यमन्त्री कार्कीले त्यसको वैधानिकतामाथि नै प्रश्न उठाए। प्रदेश प्रमुखलाई पत्र लेखेर उनले संकल्प प्रस्ताव मार्फत सरकार गठन गर्नु असंवैधानिक हुने भन्दै त्यसो नगर्न आग्रह गरेका थिए। प्रदेशलाई मध्यावधि निर्वाचनबाट रोक्ने अन्तिम विकल्पका रूपमा आफ्नो सरकार बनेकाले अविश्वासको प्रस्ताव बाहेक अरू विकल्पबाट नयाँ सरकार नबन्ने मुख्यमन्त्री कार्कीको जिकिर।
छ। उनी अल्पमतमा परिसकेकाले प्रदेशसभा विघटन सिफारिस गर्नुपर्ने मत पनि छ। तर कंग्रेस नेतृत्वले यो बाटोमा नजान मुख्यमन्त्री कार्कीलाई निर्देशन दिएको छ। कंग्रेस कोशीले विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री कार्कीलाई दिएको छ।
मलाई विश्वास के छ भने त्यो 25 गतेपछि हामी एउटा आफ्नो ट्र्याकमा चाहिँ कोशी प्रदेश फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले काङ्ग्रेस चाहिँ हिजोसम्म अहिलेसम्म भनौँ न 25 गतेसम्म उसको अवधि छ विश्वासको मत लिने भनेर। त्यसकारण काङ्ग्रेसले संसदीय दलको निर्णयले चाहिँ काङ्ग्रेसले आफ्नो सरकार टिकाउनको लागि हामीले उच्चतम चाहिँ आफ्नो प्रयास जारी राख्छ र त्यो अवस्था बनुन्जेलसम्म चाहिँ काङ्ग्रेस सरकारसँग उभिन्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्रीले प्रदेशसभा विघटनको सिफारिस गरे प्रदेश प्रमुखले त्यसलाई स्वीकार नगर्ने कंग्रेस नेताहरूको बुझाइ छ। यदि स्वीकार गरिहाले पनि राजनीतिक र संवैधानिक रूपमा त्यो अवस्था आफ्नो पक्षमा नहुने भएकाले विघटन गर्न नहुने कंग्रेस नेताहरू बताउँछन्। एमाले र माओवादी नयाँ सरकार गठनको तयारीमा लागेका छन्। प्रदेश प्रमुख खापुङ पनि बुधबारबाट नयाँ सरकार गठनको प्रक्रिया थाल्ने तयारीमा छन्। मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को 5 बारे संवैधानिक व्याख्या जरुरी रहेकाले आफू वा एमाले माओवादी मध्ये एक पक्ष अदालत जानुपर्ने अवस्था आउने बताएका छन्। गठबन्धनले आफूलाई सर्वोच्च पठाउन लागेको भन्दै मुख्यमन्त्री कार्कीले जस्तो प्रक्रिया प्रारम्भ हुन्छ त्यसरी नै अघि बढ्ने बताउँदै आएका छन्।
काठमाडौँ तराई मधेस द्रुत मार्गको 33.20% निर्माण कार्य सम्पन्न भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा उपस्थित हुँदै नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति विवरण सार्वजनिक गरेको हो। कार्य प्रगति विवरण सार्वजनिक गर्दै आयोजना प्रमुख विकास पोखरेलले हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% रहेको र समष्टिगत वित्तीय प्रगति 33.71% रहेको जानकारी दिए। उनले आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको पनि जानकारी गराए।
आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको छ। उक्त प्रगतिमा निर्माणाधीन प्याकेजहरूको सम्पूर्ण भौतिक प्रगति समावेश गरिएको तर केही भागको अन्तरिम भुक्तानी प्रमाणपत्र आइपिसी भुक्तानी गर्नुको लागि तोकिएको मापदण्ड 2% सम्म नभई बाँकी रहेकोले भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति केही कम देखिएको छ।
कुल लम्बाई 70.977 977 किलोमिटर रहेको यस द्रुत मार्गमा जम्मा लम्बाई 10.055 किलोमिटर हुने गरी 6 स्थानमा सुरुङ निर्माण हुने जनाइएको छ। त्यस्तै 89 स्थानमा पुल निर्माण हुनेछ। 6वटा मध्ये 3वटा सुरुङ निर्माणको क्रममा रहेको र 3वटामा खरिद सम्झौता भएर प्रक्रिया अगाडि बढेको आयोजना प्रमुख पोखरेलले जानकारी दिए। उनका अनुसार 89 पुलहरूमध्ये 85 स्थानका पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका र 4वटा जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको खोकना क्षेत्रमा परेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज वैशाख शुक्ल कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्म दिने आमालाई मिठा परिकार खुवाएर सम्मानपूर्वक आशीर्वाद थाप्ने परम्परा। सत्ता र प्रतिपक्षको अडानले सहकारी छानबिन अन्योलमा। गृहमन्त्री नै जीवीको बचाउमा बजेट अधिवेशनमा भाँड भैलो हुने निश्चित। गाजापट्टीमा तत्कालै स्थायी युद्धविराम गर्न चिनिया राष्ट्रपति सी जिनपिङको आह्वान। राष्ट्रसङ्घमा प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिनुपर्ने जिकिर। रुसले राष्ट्रपति जेलेन्स्की सहित 4 वरिष्ठ अधिकारीको हत्या प्रयास गरेको युक्रेनको दावी। रुसी षड्यन्त्र विफल पारेको युक्रेनी सुरक्षा सेवाको दावी। र राजस्थानलाई 20 रनले हराउँदै दिल्ली क्यापिटल आइपिएल क्रिकेटको 5औं स्थानमा उक्लिन सफल। आज हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।